यहाँ आमाजु दिदी र यहाँ बुहारी कहाँ जान आँट्यो एउटै ड्रेस लाएर सकमा परेर हेर्नु कहाँ जान लागेको? पथरी। नजाने कि लाने? काकी आँप खाना आउनु है। को मामा झुल्की क्या त हो ला उहाँ पो भन्दैछ ओइ हेर्नु होला। अनि मेरो बुहारीको नखरा पनि हेर्न मन छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब चाहिँ गर्नु। हाम्रो बुहारी नानीको लुगा धुने पालो आयो अब घरि भाँडा तिम्रो अनुहार मैनी कति काम गरेको। यहाँ यिनीहरूको फोटो दुईजनाको चटक्क परेर यहाँ सजाएर राखेको छ, यता हेर्नु। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Parimila Suwa. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरहरूको प्यारी परिमला सुवा। सो नर्मली डेली भ्लग गर्ने गर्छु। सो सदा झै डेली भ्लग लिएर उपस्थित भइसकेँ हजुरहरूको सामने साथीहरू। अहिले चाहिँ बजेको छ, सो गुड मर्निङ पनि अहिले चाहिँ बजेको छ बिहानको 9 बजे, धेरै बजेको छैन, 9:30 9 त्यस्तै भयो साथीहरू। अनि म चाहिँ बिहान 7 बजे उठेर भिडियो सिडियो एडिट गर्नुपर्ने हुन्छ नि त, भिडियो सिडियो एडिट गरेँ। अनि हेर्नु न हजुर ल्यापक्क लगाइहालेँ। अनि मौसम देख्न सक्नुहुन्छ यस्तो छ, पानी पर्ला पर्ला जस्तो पनि मौसम छ। अरू बेला बिहानै यस्तो घाम लागेर यस्तो गर्मी हुन्थ्यो भने आज चाहिँ फेरि शीतलै छ क्या। आरामी भ्लग पनि स्टार्ट गर्न सजिलो टाइपको। अनि म चाहिँ यहाँ खाना बनाउँदै थिएँ, रुँदैछ कालु, ए कालु, ए कालु, कालु दिदीलाई हेर्दैछ माम खाएको, दिदीलाई माम खाएको हेलेको। ऊ मम्मी आउनुभयो। सो साथीहरू म चाहिँ खाना बनाउँदै थिएँ, खाना भन्दा पनि सब्जी बनाउँदैछु अहिले म यहाँ। बत्ती चाहिँ बाल्दिउँ न, नत्र त्यही माथि काली झन् काली आउँछ होइन साथीहरू। म चाहिँ सब्जी यहाँ बनाउँदैछु निउटा लाएर आलु। बेलुका चाहिँ यहाँ देख्न सक्नुहुन्छ बेलुका देखिहाल्नु भाइ बुहारीले चाहिँ भात खायो होइन। मैले चाहिँ कस्तो लाइन गइहाल्यो कि अनि भातै खानै मन लागेन क्या, लाइन गइहाल्यो अनि यसो ढल्केको निदाइहालेँ, भातको त सुर्तै भएन। अनि भात पनि फेरि मैले धेर पकाएको छु क्या, हिजो बेलुका धेर पकाएर भातै उठिरहेको छु। अनि यहाँ पकाएको छु दाल, देख्न सक्नुहुन्छ साथीहरू। दाल चाहिँ मलाई यसरी नै पकाएको मनपर्छ क्या। यस्तो म चाहिँ खास गरी दालमा नि लसुन प्याज होइन टमाटर हालिदिन्छु, अनि धुलो खोर्सानी सब्जी मसला सबै पो हालिदिन्छु म दालमा, त्यसरी पकाएको मनपर्छ नि त मलाई। अनि यहाँ छ मटर भिजाएको, भरे के हुन्छ मटर र चना भिजाएको छ यहाँ चाहिँ। अनि भरे अब पानीपुरी खाइन्छ कि थुक्पा बनाएर खाइन्छ थाहा छैन साथीहरू। यहाँ चाहिँ पाक्दैछ सब्जी। अनि यहाँ दुईका लटहरू के गर्दैछन् उहाँ, कालु उता छ, यहाँ अर्को कालु उता छ, ठुलो कालु यता छ। यहाँ ऊ खोइ काली चाहिँ, काली कहाँ गई काली बिचरा, यता हेर त तिम्रो अनुहार मैनी कति काम गरेको, किन काम गरेको बिचरा। बिहानै उठ्छ, घरि धन्दा गरिरहेको हुन्छ, घरि के गरिरहेको हुन्छ। अनि पुछ्दै थियो बिहान, आज त हिजो पानी परेर हाम्रो यता त प्यासेजमा चुन्छ नि त, अनि पुछ्दै रहेछ बिचराले, पुछ्दै रहेछ, देखिनँ तर मैले सुनिरहेको थिएँ, थाहा पाइरहेको थिएँ। म भिडियोहरू एडिट गर्दै थिएँ नि त। अनि चटक्क पारेर कोठाहरू मिलाएछ। यहाँ ऊ पोइ चाहिँ सुतिरहेछ, बुढी चाहिँ काम गरिरहेछ। हान न है, सक्दैनौ, डुलेर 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 गाउँ चारेर आयो, भर्खर यहाँ सुतिरहेछ। बिहे गरेको एक दुई दिन भएको छैन, गाउँ डुलेर डुलेर डुलेर। अब त भाटा हान्ने गर न, डुल्ने बित्तिकै कुटिहाल ल ल खोइ ल भनेको हस् भन्ने।
ल हस्।
कालु ओइ को मामा झुल्की क्या त हो ला उहाँ पो भन्दैछ ओइ को मामा छ त यो, त्यो पनि उयो फुलहरू फालिदिएर उता दिनुपर्छ ल, यो सबै उता लग्नु। हाम्रो कालुको फेरि हेर न यहाँ यिनीहरूको फोटो दुईजनाको चटक्क परेर यहाँ सजाएर राखेको छ। यता हेर्नु, यता यता ऊ उहाँले दिनुभएको सामानहरू काँटी ठोकेर हेर्नु न साथीहरू, काँटी कसरी ठोकेर कति मजाले कति मायाले सजाएर राखेको छ। तिमीले दिएको सामान देख्यौ? यति गर्दा पनि माया लाग्छ कि लाग्दैन? यत्रो बिहे नै गरेर आइसकेको म चाहिँ यति गर्दा पनि माया लाग्छ कि लाग्दैन भन्नु अरे। मौसम चाहिँ साथीहरू यस्तो पानी पर्ला जस्तो भइरहेछ, होस् पानी पर्छ। आज त पथरी जानुपर्ने काम छ हौ। घरमा टमाटरहरू सकिरहेछ। अस्ति मैले 4 केजी लिएर आएको थिएँ, जहिले प्रायः 4 केजी 3 केजी ल्याइन्छ नि त, अनि सकिहाल्छ। अस्तिको दिनदेखि सकेको। फेरि पत्री जानु अल्छी लाग्छ क्या मलाई अरूभन्दा पनि, घाम हुन्छ नि त गर्मीमा, अनि घाम भएर जानै मन लाग्दैन। आज चाहिँ जानु पर्ला। भोक लागेको छैन? हँ काला भोक लागेको छैन? लागिसक्यो अरे। हामीलाई अब यहाँ हिजोको मही छ हौ, मही यहाँ मही छ। फ्रिजमा पानी बाहेक केही छैन अहिले त। अब भरे पथी गरेर आएर चाहिँ हुन्छ। नुन लागेको छ कि छैन? हेरे काले, काले केसँग खाने अरे? हँ
मासीसित।
यसलाई मैले सोधेको कि काले केसँग खान्छस्, महीसँग खान्छु कि दालसँग खान्छस् भनेको सब्जीसित। यसलाई यस्तो लाग्यो महीसँग मात्रै दालसँग मात्रै दिन आँटेको जस्तो लाग्यो, सब्जीसित अरे। सो साथीहरू अहिले चाहिँ हामी खाना खाना यहाँ रेडी भएर बसिरहेको छौँ। यता बुहारीले हान्दै अनि फेरि एक गाँस दालमा नुन लागेको छैन, दाल हालेर खान हौ यो त। म काँक्रा छ हामी दुईजनालाई, यसले चाहिँ खाँदैन क्या काँक्रा। उहाँ नर्कटे
दाल हाल न,
खा दाल, उसले खान्छ भनेर बनाएको।
घोल्नु त दिदी। दाल
के को दाल
दाल हो नि अब, मुसुरी दाल।
भयो?
हामीले अलिक छिटो खायौँ होला आज। यो त म हुँदा पनि प्रायः छिटो खान नि त, खाँदा पनि खाइँदैन होइन बिहान, अनि भात पनि छिटो खाइँदैन। यो र के अरे उनीहरू दुईजना बिहे गर्ने दिन पनि हामी खाना खाँदै थियौँ बिहान होइन। अनि एकछिनपछि दुईजना सल्लाह गऱ्यौँ भाइ र म खाना खाँदै थियौँ। अनि गयो भाइ त फोन तत्काल आएर कुद्यो कि, अनि भरे त मैले बिहे गरेको भन्छ त, बिहे गर्नु लागेको, बिहे गरेको बिहे गर्नु लागेको अरे। ए तरिका पनि बेग्लै रहेछ, सुरुमा सरफ हालेर लुगा हालेर होइन मुखमै पऱ्यो। सो साथीहरू हामीले चाहिँ खानासाना खाइसक्यौँ, धन्दा सन्दा गरिसकेर पनि यहाँ हाम्रो बुहारी नानीको लुगा धुने पालो आयो। अब घरि भाँडा माझ्ने आउँछ, घरि लुगा धुने आउँछ भन्दै होला मनमा नै। हो रहेछ हाँसो, त्यही सोचेको रहेछ हो।
अहिले
बिहे गर्न सजिलो छ बाबा तिमीलाई, कस्तो हुँदो रहेछ थाहा पायो? तर यो जहिले धुने त हो लुगा होइन, पन्सा नधोएको र
पानी नै कम भएछ।
पेल न त हौ। कि मोटर चलाइदिउँ त्यो कल पेल्दै पछि त्यो कोलालाई ढोक्न नबिर्सिनु नि फेरि।
अन्त अनि बिहान पनि थोडा ढोएको होइन,
कोला महाराजलाई यो कुर्ताहरू पनि धोइराख्नु पर्दैन, त्यो सरफमा पखाल्दा हुन्छ नि।
अघि त्यत्तिकै पखालेको है।
धेरै लगाएको पनि होइन, एकैछिन त लगाएको हो। लड्ला है बहिनी बिस्तारै है। त्यो धौ ल, धौ होइन एकछिन भिजाऊ अनि आऊ, अहिले एकछिनतिर धुनु शीतलमा। सो साथीहरू खानासाना खाइसक्यौँ, धन्दा सन्दा गरिसक्यौँ। अघि भनिहालेँ मौसम हेर्नु न कस्तो छ, पानी पर्ला जस्तो छ। यहाँ हामी आँप खाँदैछौँ। यहाँ चाहिँ नचोक ल बाबा, यस्तै हुन्छ क्या हाम्रो आँप चाहिँ रातो। लौ
हिजो नि यस्तो त खानु
काकी आँप खान आउनु है। माइली काकी, ए साइली काकी आउनु यता। तपाईँहरूकोमा छ? हाम्रोमा छ। के हो नचै आँप खान आउनु।
कुखुरा त भित्र पनि दिएछ त दनक आएर। यहाँ न के भएको?
पाकेको हो।
कस्तो राम्रो, कस्तो राम्रो क्या यो।
के भएको?
आँप त डरै फालेको रहेछ त।
दिनमा 2-3 वटा 4-5 वटा पाकिरह। यहाँ अगाडि झन् हाम्रो अगाडि बहुत कति पाक्थ्यो, 10-15 वटा भन्दा बेसी पाक्थ्यो।
कहाँ
यहाँ अगाडि बहुत थियो नि त।
खोइ आमा छोरा त नानी खोइ?
अरू सुतेछ मस्त
त खाँदिन अरे।
भेला
आँप झारेर राख्नु नि।
यहाँ खानुभयो?
अँ, बुहारीले खान्छु भने एउटा दियो नि त।
खान्छु चाहिँ भनेको होइन, बिचरा झार्न सकेर नसकेर छोड्दैछ, माया लाग्यो होला अनि झार्दैन।
अनि यत्रै छन् हामी, म जस्तै होची, अनि यत्रो घोचा लगेर जान्छ। मैले त भेटिनँ त्यो। अनि यसो भएर खाने रहेछन्, एउटा त भेटेँ त्यही एउटा घोचाले।
झार्न खोजेर बिचरा झार्न खोजेर सकेन चाहिँ आएछ फरक्क फर्क।
अनि चोके लाएर अर्को यसरी बाँधेर उताबाट डोरी ल्याएर बाँधेर अनि झारेको।
सो साथीहरू एक्कासी फेरि यो यहाँ आमाजु दिदी र यहाँ बुहारी कहाँ जान आँट्यो एउटै ड्रेस लाएर सकमा परेर हेर्दै हुन्छ होला। साथीहरू हाम्रो ड्रेस देखाइदिउँ न त, हाम्रो दुईजनाको ड्रेस फेरि एउटै एउटै म्याचिङ म्याचिङ भएको छ कि म्याचिङ म्याचिङ लगाएको हो, किनभने उसको पनि अस्ति किनेको रातो थियो, मेरो पनि यो किनेको थियो नि त रातो। अनि खास गरी यस्तै सेम सेम पनि होस् भनेर मैले यस्तै किन भनेको। अनि सो साथीहरू सेम सेम भएर अहिले चाहिँ हामी पेन पनि झन्डै झन्डै उस्तै, पेन चाहिँ अलिक माथि तारा ल बुइनी, ताना ल बुइनी। सो साथीहरू अहिले चाहिँ हामी कहाँ जान लागेको?
पथरी।
सो साथीहरू पथरी जान आँटेको अहिले चाहिँ हामी किन कसो भन्दाखेरि अब घरको यस्तो सामानहरू पनि किन्नुपर्ने सकिरहेको छ कि। अनि अस्ति मैले बिहानै भनिहालेँ पथरी जानुपर्ने छ भनेर होइन, सो त्यही भएर पथरी जान आँटेको। सो एकैछिन केही नभने सब्जीहरू ल्याउनु पर्ने छ नि त, अनि त्यही भएर पथरी जान आँटेको। अनि अब म अरू बेला म एक्लै हुँदा एक्लै जान्थेँ, अब बुहारी नानी आइसकेपछि त म एक्लै जानुपर्ने कुरै आएन नि त, गएन भने पनि अब होइन। अब प्रायः हामी पथरीहरू जाँदाखेरि उसलाई साथी चाहियो भने म जान्छु, मलाई साथीहरू चाहियो भने ऊ जान्छ, गएन भने म घिसारै लान्छु। यत्तिको चाहिँ हुनु पर् मनमा चाहिँ कति साह्रो आइसक्यो, जान्छु अल्छी लाग्यो नि त, अल्छी लाग्यो भने जान्न म त भनेर मनमा नै सोचिसक्यो होला।
जान्छु त।
सो साथीहरू अब हामी सफारी बोलाउँदैछौँ। हामीले फाइनली एउटा टिकटक पनि बनाएको थियौँ होइन, यस्तो सेम सेम लागेको बेला एउटा टिकटक पनि बनाइदिइहालौँ न त भनेर एउटा टिकटक बनाएको छौँ। सो गएर तपाईँहरू मेरो टिकटकमा हेर्नुहोला, प्रमिला 16मा गएर हेर्नुहोला। अनि मेरो बुहारीको नखरा पनि हेर्न मन छ भने मेरो च्यानललाई पनि सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू। ओइ तिमी त बोल्दैनौ त, बोल न।
बोल्नै आउँदैन,
किन आउँदैन?
मुख मात्रै छ।
मुख मात्रै छ अनि कपाल पनि छ त। पल्ला पर। सो साथीहरू सफारी बोलाएको छ, पानी पर्न लागिसक्यो। अब ढिला नगरी हामी पथरी फटाक चाहिँ गइदिनु पर्ने हुन्छ। ल स्टे ट्युन। सो साथीहरू हामी चाहिँ जाँदैछौँ, सफारी हाम्रो आइसकिसक्यो।
दह्रो बोलिन्छ। पहाड मधेस 8-10 मारी गौडा म पनि काम गर्न छु त्यहाँ बुहारीको चलाउँछु।
तर मलाई यस्तो भोक लागिसक्यो नि, यस्तो भोक लागिसक्यो। सामान अब सामान किनौँ भने भोक लागिसक्यो, तर अब सामान नकिनौँ भने रात परिसक्यो, के गर्नु, म अपकालमा परेँ साथीहरू।
अनि त्यो नम्बर अब एडमिसनको सामान यहाँ त्यस्तो भएको छ, भक्कु गरौँ अनि मारी बोर्डरमा सकिन्छ त भन्छ।
तर जे जस्तो भयो भने सुरुमा सामान चाहिँ किनिहाल्नु पर्ने हुन्छ, अनि त्यसपछि चाहिँ जे गर्नुपर्ने हो, खानुपर्ने हो कि के गर्नुपर्ने हुन्छ।
मोबाइलले सक्यो भन्छ।
हामी जाँदैछौँ यहाँ दुईजना, यता नुक्सा दाजु हुनुहुन्छ, यता हामी छौँ।
होइन, त्यो यसो अरे पैसा पहिले हेरो अनि 20 रुपियाँको तानेपछि मोबाइलले भन्दैन आफूले जस्तो आज अब हामीले अघि 2 बजी तान्यौँ, सुन न, अघि 2 बजी तान्यौँ, हामीले बोल्यौँ, अब राख्यौँ, भोलि त्यो 2 बजीभित्र चाहिँ त्यो बोली सक्नु पर्छ, नभए त्यतिकै मोबाइलले सक्यो भन्दैन, आफूले जान्नु पऱ्यो।
अब सामानहरू किन्छौँ अनि एकैचोटि एकछिनपछि के के किन्छौँ, कसो कसो किन्छौँ, स्टे ट्युन हेर्नु होला ल। कि खाजा खाऊँ सुरुमा, भोक लागेको छैन? भोक लागेको छ जहिले जे गर, उसलाई चाहिँ जे पनि सोध्छु कि म, उसलाई चाहिँ जहिले म सोध्छु कि के गर्ने सब्जी खाँदा पनि होइन, के सब्जी खाने होइन, जे खाँदा पनि हुन्छ भन्छ। कस्तो लाटिना बाटी जस्तो गर्छ घरि।
त्यो 2 बजीभित्र उता बोल्दा चाहिँ पाइएन, त्यो भित्रै बोली सक्नु पऱ्यो।
यस्तो खान मन लागेको कुरा यो खान मन लागेको छ यो गर्नु भन्नु नि होइन, जे गर्न मन लाग्यो नि हुन्छ, जे गर।
अनि मेरो म्याच सक्यो भनेर आफूले जान्नु पऱ्यो।
पछि तिम्रो बुढा कसैले लगायो भने पनि के गर्छ, जे गर पनि हुन्छ तिन खाजा खानु सुरुमा खाजा खानु मजा आराम होइन।
त्यो भित्र जति बोले पनि हुन्छ। माया मारी मैले चाहिँ गएको होइन ल,
तपाईँलाई कि हामी सब्जी लाइन बोलाउँछौँ, आउनु ल, त्यता त्यतै जाऊँ ल।
त्यो खोलो हेरेर चाहिँ जाने।
अब कहाँ लगेको, सुरुमा पुऱ्याएको थिएन हामीलाई। ए
यता बाटो बन्द छ।
सो साथीहरू हाम्रो थुक्पा आइसक्यो। यहाँ त ट्याङ ऊ चाहिँ हेरेको हेरे उसको चाहिँ आउँदैछ बिस्तारै, नरोई बस ल। साथीहरू यहाँ छ थुक्पा, मलाई अब पक्र त, तिमी नखाऊ, तिमी आजको लागि क्यामेराम्यान नखाऊ ल। यस्तो दामी छ थुक्पा। यहाँ त मैले भन्नै पर्दैन, अचार अमिलो आइहाल्छ, अगाडि नै अचार अमिलो ल्याइदिइहाल्नु हुन्छ।
किन के हो? के हो?
मानेन त्यो भाइ बस्ने यहाँ मानेन क्या अब।
300 पैसा ठ्याक्कै
अँ खानु न, चर्को चर्को भयो क्या हो, अब चर्को चर्को छ नि। सो अनि यो युज एन्ड थ्रो ग्लास देखेर चाहिँ फेरि किन युज एन्ड थ्रो ग्लासमा भन्नुहुन्छ होला, आज ग्लास पुगेन अरे, त्यही भएर युज एन्ड थ्रो ग्लासमा भन्नु।
वर्ल्ड कप भन्छ।
अझ खासै मिठो छ जस्तो छैन। उसलाई मोमो भनेको मोमो आएकै छैन। कस्तो चर्को चर्को होइन, चर्को पो भयो क्या। म यस्तो चर्को खाने मान्छेलाई चर्को भयो नि। वाउ, हेर्दा चाहिँ दामी छ नि। फेरि हामीले सुरुमा खाजा खान आइहाल्यो क्या, सब्जीहरू किन्न जाने भन्दै थियौँ। फेरि सुरुमा खाजा खाने, भोक लागेर मर्ने बेला आइसक्यो भने कहाँ सब्जीहरू किन्न होइन, खाजा खाने अनि मात्रै सब्जीहरू किन्न अब एकछिनपछि जाने। सो साथीहरू फाइनली मेरो बुहारीको मोमो आइसकिसक्यो। कस्तो छ? तिमीले भन्ने भयो त म चाख्छु भने मात्रै के भयो?
तातो भने
तातो भयो, तातो भए पनि गर्छ, तातो हुँदा हामी यस्तो यस्तो पो गर्छ।
त्यस्तो पो गर्नुहुन्छ।
तातो हुँदा यस्तो यस्तो गर्नु क्या, गम गम नखरा मिठो पो रहेछ साँच्चै नि। ठाउँ ठाउँ भन्दै म चाहिँ यहाँ पुग्नुपर्ने, म बेला पुग्दै रहेछु। तातो छ कि। साथीहरू पानी पर्न लाग्यो, यहाँ हामी फटाक चाहिँ टमाटर छान्दैछौँ। काँचो काँचो पनि छान है। काकीले घुङ्गीहरू ल्याइदेऊ भन्दै ल्याइदिए ल भन्दै हुन्थ्यो। अब पानी पर्न लाग्यो, उठाए पनि भन्ने कुरा हुँदै थियो कि अघि उठाए भन्दै थिएँ। अनि त्यही भएर अब ए बहिनी काँचो काँचो भन्दै यस्तो चाहिँ हाल न हौ बाबा, यस्तो चाहिँ हाल क्या, यतिको चाहिँ
पक्कै छैन
भयो 2 केजी पुग्यो होला।
अङ्कलले 2 केजी
यस्तो छ बजार, पानी पर्न लागेर यस्तो छ। बिहिबारको दिन पनि यस्तो भिड त छैन त हौ खासै। कस्तो कस्तो हुन्छ र मान्छेहरू, हिँड न तिमी चाहिँ पछाडि पछि नहिँड। काठमाडौँ हो अरे ला के उयो झन्डै काठमाडौँ हो अरे कि हामी चाहिँ हेटौडा भन्दै क्या। त्यो साथीहरू हामीले सामानहरू सब किनिसक्यौँ। अनि सफारी दाइ चाहिँ यो बाटो आउनु भएन, सामानहरू किनेर उता छोडिदिएको छौँ। यो बाटो आउनु भएन नि त दाइ चाहिँ, किनभने अब यो बाटो यता अहिले बाटो निर्माण कार्यक्रम त भइरहेको थाहा नै छ, बाटो निर्माण हुँदैछ, त्यही भएर बाटो जताततै बिग्रेको कारणले गर्दा दाइ चाहिँ उतै बस्नुभयो। अनि हामी चाहिँ नजाने नजाने कि लाने, नजाने कि लाने कि लाने भन्नु अरे क्या। त्यो साथीहरू दाइ उता हुनुहुन्छ। अब हाम्रो सामान किनिसक्यौँ, कतिचोटि भन्छ होला भन्नुहुन्छ होला, त्यो डिस्टर्बिङ गर्छ क्या गाडीहरूले। अनि टक्क अब हामी सिधै कहाँ जाने हो बहिनी?
हाउस ए नजाने।
जङ्गल दाउरा खोज्न नजाने? आमा फेरि हुर्काएर आयो है दाजु, फेरि बिस्तारै हौ बिस्तारै मर्छ होला यता हाई गर्दा गर्दै बिस्तारै भनेको उत्तेर ल्यायो झन्। खोइ कता गयो दाजु चाहिँ?
हेलमेट लगाएर टाउकोमा।
उहाँ छ नुक्सा दाइ चाहिँ उहाँ मस्त व्यस्त छ। के भन्छ हौ, यता देखाइदिनु त गाडीको मान्छेले यता देखाइदिनु अरे, उसलाई देखाइदिनु न न भन्नु अरे, सुन्नु भने मलाई मार्छ होला। दाजु चाहिँ उहाँ मस्त गफ पो हान्दै रहेछ, कता गफ हान्दै बस्नु जाउँ, गफ पो हान्दै रहेछन् मस्त लगाएर दाइ त। अब कामसाम सक्यो साथीहरू, अब घरतिर हाँडी हानिदिनु पर्ने हुन्छ। हामी चाहिँ चल्दिउँ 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 बहिनी, take it please. Oh my god, oh my god, गर्मी भयो भनेर क्या यस्तो भ्लग बनाउँदै गाडीहरूको छेउमा हिँड्यो भने जिस्काएर धुमझगडा हुन्छ। मेरो बनाउनु मेरो एउटा त झन् मेरो बनाउनु मेरो अरे यस्तो अरे क्या, मेरो गिज भनेको होला क्या। मैले म पनि फेरि देखाइदिइहाल्छु नि त फेरि, लु ल भनेर। यस्तो साथीहरू सिधै अब हामी घर गएपछि भरेतिर मात्रै बोल्छु धेरै मेरो यहाँ। सो साथीहरू हामी चाहिँ फाइनली पथरीबाट आइसक्यौँ। अनि हामीले पथरीबाट चाहिँ यहाँ चाउमिन छ, यहाँ टमाटर लिएको छ। ओइ यो पानी ए कता बाहिरको पानी रहेछ। टमाटर छ यता। यो खोर्सानी हाम्रो
होइन होइन, यो हो हाम्रो।
हो, यो काकीको हो। ए हो, यो होइन, यो काकीहरूको हो, यो हाम्रो हो। यो काकीको टमाटर, यो खोर्सानी। अनि यहाँ छ भाइलाई कट्टु र टी सर्ट छ। अनि यहाँ ऐना छ। खोइ हाम्रो सामान चाहिँ हौ। यहाँ चिम्टी छ, हाम्रो सामान निकाल न। यहाँ ब्रासलेट मेरो, अनि यहाँ चिम्टी छ, यहाँ सिक्री उक्री छ हाम्रो,
अनि यहाँ छ सिक्री। ला
दुईजनाको उस्तै सेम सेम। त्यो बोका त्यो सेम सेम बद्दी प्लेन बोका।
बट्टी भन्ने न।
अब यो भोलितिर पर्सितिर लाएर टक्क बनाइहाल्नु पर्ने हुन्छ। फ्लाक्स नै अफ भयो हौ। सो साथीहरू, हामी चाहिँ पथरीबाट आएर खाना बनाएर खाइ पनि सक्यौँ। यस्तो भयो क्या, पथरीबाट खाजा खाएर आयौँ होइन। अनि घरमा खाना नबनाउने अगाइरहेको छौँ भनेर नबनाऊँ भनेर सोचिरहेको छौँ। फेरि एकछिनपछि भोक लाग्छ भनेर मैले खाना बनाइहालेँ होइन। आउन अनि पकाएर खाइ पनि सकिहाल्यौँ। धन्दा सन्दा गऱ्यौँ चटक्क लाएर। त्यही भएर उहाँ हेर्न भर्खर धन्दा गरेर आएर हाम्रो मुख पनि भिजिरहेछ, ला यस्तो गरेर सो भिजिरहेछ। अनि अब चाहिँ भ्लग इन्ड गर्नुपर्ने हुन्छ, किनभने तर आज हामीले चाहिँ खास गरी सोचेको थियौँ थुक्पा पकाएर खाने भनेर सोचेको थियौँ कि, अनि पथरी गएर आएर फेरि थुक्पै खायौँ अनि मोमो खायौँ। त्यही भएर अगाएर भातै नखाने भनेर सोचेर पकाएनौँ। सो भोलि चाहिँ के गर्ने के गर्ने पकाउने
थुक्पा पकाउने।
थुक्पा खाने भनेर। सो साथीहरू, आज चाहिँ बुहारी आमाजु गएर पथरी डुलेर आयौँ। म चाहिँ यस्तो सोच्दै थिएँ कि पथरी डुलाएँ भन्नु पर्यो भन्दै थिएँ। लास्टमा ऊ पथरी नडुलेको र ऊ पनि पथरीकै मान्छे हो। कतिचोटि डुलिसक्यो, मैले डुलाउनै पर्दैन। सो साथीहरू, पथरी सथरी गएर आयौँ, एउटै ड्रेस सेस लाएर। अहिले पनि एउटै ड्रेस चाहिँ लगाएको छुइनँ। सो
अहिले त सिक्री मात्रै लागेको
देखाइहालेँ क्या साथीहरू, 2 तोलाको सिक्री लगाएको छौँ, सेम सेम। उसले पनि सेम, मैले पनि सेम सेम किनेको सिक्री चाहिँ। अनि यो चाहिँ जम्मा 2 तोला, धेरै होइन, 2 तोलाको। सो केही छैन। हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिरहेको छ। Thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel. हामी दुईजनामा तपाईँहरूलाई कस्तो कस्तो भिडियो चाहिन्छ कमेन्ट गर्नु होला। मुकबाङको चाहिन्छ कि कमेडी चाहिन्छ कि च्यालेन्जको चाहिन्छ कि कमेन्ट गर्नु होला। ल्याउनु न नि भिडियो
ल्याउने।
अलिक हाँसेर बोल न, म त यो त देख्यो तिमी। सो साथीहरू, thank you, thanks for watching भनिहालेँ। So bye bye everyone, love you all, धेरै धेरै माया। बाई बाई गरिदिउ, bye bye, good night, bye bye.